हामीले तिथि र बारको चाहिँ हामीले अध्ययन गऱ्यौँ है। अब योग, तिथि, बार, पछि योग अनि नक्षत्र अनि करण, यति कुरा चाहिँ एकदम मेजर कुरा हो पञ्चाङ्गमा। आज हामीले योगको बारेमा अध्ययन गर्दैछौँ। सबैभन्दा पहिला योग भनेको के हो त भन्दाखेरि कुनै पनि कुराको संयोग। जब कुनै विशेष नक्षत्र, विशेष तिथि आदिको चाहिँ नि संयोगबाट योग बन्छ। अब योगहरू यो विष्कुम्भादि योग छन् 27वटा है, 27वटा विष्कुम्भादि योग छन्। तिनीहरूको नाम यस प्रकार छ। पञ्चाङ्गमा चाहिँ छोटकरीमा यसको अगाडिको अक्षर मात्रै दिएको हुन्छ, किनभने त्यहाँ धेरै कुराहरू अटाउनु पर्ने भएको हुनाले त्यहाँ चाहिँ फुल फर्ममा दिएको हुँदैन। त्यो हुनाले हामीले यो अध्ययन गर्नु जरुरी छ। जस्तो 1 नम्बरमा विष्कुम्भ, 2 नम्बर प्रीति, 3 नम्बर आयुष्मान, 4 नम्बर सौभाग्य, 5 नम्बर शोभन, 6 नम्बर अतिगण्ड, 7 नम्बर सुकर्मा, 8 नम्बर घृति, 9 नम्बर सुलम, 10 नम्बर गण्ड, 11 वृद्धि, 12 ध्रुव, 13 व्याघात, 14 हर्षण, 15 वज्र, 16 सिद्धि, 17 व्यतिपात, 18 वरियन, 19 परिध, 20 शिव, 29 सिद्ध, 21 त्यसै गरी 22 साध्य, 23 शुभ, 24 शुक्ल, 25 ब्रह्मा, 26 चन्द्र र 27 वैकृति गरेर यति 27वटा चाहिँ विष्कुम्भ आदि योग हुन्छन्। र विष्कुम्भ आदि योग भनेर यिनीहरूलाई भनिन्छ किनभने विष्कुम्भबाट सुरु भएर आदि, त्यो कारणले गर्दाखेरि विष्कुम्भ आदि योग भनिन्छ, किनभने योगहरू अरू पनि हुन्छन् है। अब यी त भए विष्कुम्भ आदि योग। विष्कुम्भ आदि योग 27वटा हुन्छन् र यिनीहरूको चाहिँ फल भनेको नाम अनुसार हुन्छ भनेर भनिएको छ। नाम अनुसार यिनीहरूको नाम जस्तो छ त्यस्तै चाहिँ यिनीहरूको फल हुन्छ। हरेक दिन एउटा योग परेको हुन्छ, त्यसमा चाहिँ नाम अनुसारको फल हुन्छ। अब नाम अनुसारको फल भन्दाखेरि यसको नामहरूको चाहिँ अर्थ अब कतिको थाहा हुन्छ है, कति कुराको थाहा हुँदैन। यस्तो प्रीति भनेको त एकदम मायाको भयो, आयुष्मान भनेको पनि एकदम राम्रो हो, दीर्घायु, सौभाग्य भनेको नि भाग्य मानियो। तर अरू चाहिँ नि कतिपय चाहिँ नि शब्दहरू तपाईँहरूलाई अप्ठ्यारो हुन सक्छ, त्यसैले यसको अर्थ पनि मैले यहाँहरूलाई प्रस्तुत गर्छु। विष्कुम्भ भनेको विषको घडा है, विषको घडा। जुन दिन विष्कुम्भ योग हुन्छ त्यो दिन चाहिँ विषको घडा जस्तै, अर्थात् त्यो चाहिँ विषाक्त चाहिँ दिन हो, त्यो दिन राम्रो शुभ मानिँदैन। 2 नम्बर प्रीति भनेको प्रेम प्रदान गर्नेवाला, त्यस्तो खालको ऊर्जा त्यो दिन रहेको हुन्छ। त्यसै गरी आयुष्मान भनेको आयु बढाउनेवाला, सौभाग्य भनेको चाहिँ भाग्य बढाउने है, शोभना भनेको शुभ कार्य गराउने, अतिगण्ड भनेको अति बाधा दिने, सुकर्म भनेको सत्कार्य गराउने, घृति भनेको धैर्य, सुलम दुःख कष्ट, गण्ड बाधा व्यवधान, वृद्धि भनेको उन्नति। जस्तो कसैले व्यापार बिजनेस आदि चाहिँ कुनै कुराहरू ग्रोथ गर्ने कामहरू गर्नु छ भनेदेखि जस्तो शुभारम्भ गर्दाखेरि वृद्धि योगको दिनमा गर्नु उचित हुन्छ। बाह्रमा ध्रुव भनेको अटल, कुनै एकदम स्थायी प्रवृत्तिको चाहिँ कामहरू सुरु गर्नु छ भने ध्रुव चाहिँ योगमा राम्रो, लङ टर्म इफेक्ट गर्ने खालको कामहरूको सुरुवातको लागि। त्यसरी व्याघात भनेको गहिरो चोट, हर्षण भनेको प्रसन्नता, वज्र भनेको चट्याङ, सिद्धि भनेको कार्यसिद्धि, कुनै पनि कामहरू गर्नु सुरु गर्नु छ भनेदेखि सिद्धि योगमा राम्रो हुन्छ। जस्तो मन्त्र साधनाहरू आदि कुराहरू पनि सिद्धि योगमा गरिन्छ। त्यसै गरी व्यतिपात भनेको विपत्ति, त्यो दिन अब अशुभ भयो गर्न हुँदैन, कुनै पनि शुभ कर्महरू यात्राहरू गर्नु हुँदैन। वरियन भनेको श्रेष्ठ राम्रो छ।
उत्तम भनेको उत्तमै भइहाल्यो, राम्रो छ। अब त्यसै गरी परिध, परिध भनेको दण्ड लौरो, यसलाई पनि राम्रो मानिँदैन। शिव भनेको कल्याण, सिद्ध भनेको सफलता, साध्य भनेको लक्ष्य, शुभ भनेको राम्रो, शुक्ल भनेको उज्जवल चम्किलो, ब्रह्मा भनेको ज्ञान, ज्ञान विज्ञान, इन्द्र भनेको राजसी, वैकृति भनेको केही धैर्यवृत्ति। यसरी 27वटा योगहरू जुन विष्कुम्भ आदि योग भनिन्छ, विष्कुम्भ आदि 27वटा योगहरूको चाहिँ यो चाहिँ अर्थ रहेको छ। र यसमा अशुभ
यो वैधृति छ नि, यो वैधृति भने कस्तो रहेछ यो केही धैर्य वृत्ति भने कस्तो?
हजुर केही धैर्यता प्रदान गर्ने मान्छे चाहिँ जुन हडबडाहट हुँदैन है, केही धैर्यता रहन्छ है, केही धैर्यता।
धैर्य। अनि यसलाई अशुभ योगमा मान्यो, अशुभ हो यो।
अब हेर्नुहोस् है, तल दिइएको छ है, तल दिइएको छ अशुभ योगहरू कुन कुन हुन् भन्ने कुरा, जुन कुरा हामीले बाँच्नुपर्छ, जुन कुरा चाहिँ हामीले यात्रा, सहायक, शुभ कर्म, पूजा आदि गर्दाखेरि, विवाह आदि कुराहरूमा हामीले यिनलाई वर्जित अर्थात् यिनीहरूलाई चाहिँ छोड्नुपर्ने। अशुभ योगहरूमा विष्कुम्भ, अतिगण्ड, विष्कुम्भ, अतिगण्ड, शूल, गण्ड, व्याघात, वज्र, व्यतिपात, परिध र वैकृति, यतिलाई चाहिँ हामीले अशुभ मानेर छोड्नुपर्छ। जस्तो विष्कुम्भ भनेको विषको घडा भयो, अतिगण्ड, अनि त्यसपछि शूल, गण्ड, व्याघात, वज्र, व्यतिपात, परिध र वैकृति, यति चाहिँ अशुभ योग हुन्। यिनीहरूलाई चाहिँ हामीले शुभ कार्यहरू गर्दाखेरि त्याग्नुपर्छ। त्यसपछि अरू योग हुन्छन् फेरि अर्को क्याटेगोरी, यो पञ्चाङ्गमा नि हुन्छ, हामीले पञ्चाङ्गमा नि पछि गएर हेर्छौँ यो कहाँ दिएको हुन्छ भनेर। आनन्द आदि योग 28वटा हुन्छ है, जसलाई आनन्द आदि योग किन भनियो त भन्दाखेरि आनन्द योगबाट सुरु भई 28वटा नक्षत्र हुने भएको हुनाले आनन्द आदि योग भनियो। यस अगाडिको चाहिँ विष्कुम्भ आदि योग भनेको चाहिँ किन भन्दाखेरि विष्कुम्भबाट सुरु भएर 27वटा योगहरू भएर है। अब आनन्द आदि योगको नाम क्रमशः आनन्द, कालदण्ड, धूम्र, धाता, सौम्य, ध्वंस, केतु, श्रीवत्स, वज्र, मुद्गर, छत्र, मित्र, मानस, पद्म, लुम्ब, उत्पात, मृत्यु, काण, सिद्धि, शुभ, अमृत, मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर, पर्वतमान। यति चाहिँ 28वटा चाहिँ आनन्द आदि योग हुन्छ। आनन्द आदि योगले पनि आफ्नो नाम अनुसार नै फल दिने हो है। यसको चाहिँ अर्थ चाहिँ आनन्द आदि योगको चाहिँ अर्थ यस प्रकार छ। अब तपाईँले सबैभन्दा पहिला आनन्द मतलब खुसी प्रदान गर्ने, कालदण्ड भनेको कालरूपी दण्ड, यो चाहिँ अशुभमा पर्यो। धूम्र भनेको धुवाँ, यो पनि अशुभमा पर्छ। धाता ब्रह्माजी यो शुभ, सौम्य आनन्द यो चाहिँ नि शुभ, ध्वंस विध्वंस यो चाहिँ नराम्रो, केतु ग्रस्त, श्रीवत्स भनेको ऐश्वर्ययुक्त, वज्र भनेको बन्चरो, मुद्गर भनेको मुङ्ग्रो, मुङ्ग्रो केही हान्ने मुङ्ग्रो हुन्छ नि त्यो मुङ्ग्रो, छत्र भनेको छाता, मित्र भनेको साथी, मानस भनेको मन सम्बन्धी, पद्म भनेको विष्णु भगवानको हतियार, लुम्ब भनेको नष्ट हुने, गुप्त रहने, उत्पात भनेको यो अति गर्ने भन्छ नि, उत्पात गर्ने, मृत्यु भनेको मरण भइहाल्यो, काँड, काँड भनेको चाहिँ नि कानो अथवा पुवाल परेको अथवा काग, यो चाहिँ अशुभमा पर्छ। सिद्धि भनेको सिद्धि प्रदान गर्ने, शुभ भनेको शुभ नै भइहाल्यो, अमृत भनेको राम्रो, मुसल भनेको मुसल हतियार विशेष, यो पनि राम्रो भएन, गद विष वा रोग सम्बन्धी, यो पनि अशुभ पर्छ, मातङ्ग हात्ती, रक्ष भनेको लास, चर भनेको चलायमान, सुस्थिर भनेको स्थिर, प्रवर्धमान भनेको बढाउनेवाला।
यसरी चाहिँ आनन्द आदि योगको चाहिँ अर्थ यस प्रकार छ र यिनीहरूको अर्थ अनुसार यिनीहरूको फल हुन्छ। जुन नराम्रो अलिकति नेगेटिभ चाहिँ यो सेन्स दिने खालको छ त्यो दिन चाहिँ हामीले त्याग गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले शुभ कार्य जस्तो कुनै पसल ओपनिङ गर्नु छ, पूजा लगाउनु छ, यात्रा गर्नु छ, कुनै नयाँ काम गर्नु छ भनेदेखि त्यो दिन चाहिँ गर्नु हुँदैन। अब यो योगहरू कसरी बन्छ भन्ने कुरा, यो कसरी बन्छ भन्ने कुरातिर तपाईँले धेरै मिहिनेत गर्नु पर्दैन, किनभने पञ्चाङ्गमा दिएको हुन्छ, यो यो दिन यो यो योग परेको छ भनेर दिएको हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ हामीले त्यति ध्यान दिनु परेन होइन, बुझ्न चाहेदेखि ध्यान दिन पाइयो। यो कसरी यस्तो योगको निर्माण हुन्छ भन्ने कुरा हो। यहाँ जस्तो यहाँ नक्षत्र दियो, यता बारहरू दियो है। अब जस्तो अश्विनी नक्षत्र यदि आइतबारको दिन पऱ्यो भने आनन्द योग बनिदिन्छ कि। त्यसै गरी आइतबार छ तर चाहिँ भरणी नक्षत्र पऱ्यो भनेदेखि कालदण्ड योग बन्छ। यसरी कुन योग कसरी निर्माण हुन्छ, कसरी क्रिएसन हुन्छ भन्ने कुराको चाहिँ यो तालिका हो। अब त्यसपछि नक्षत्र पढ्छौँ हामीले। यसो पञ्चाङ्ग भनेको तिथि, बार, योग, नक्षत्र, करणमा हामीले पहिलो दिन हामीले यस्तो पञ्चाङ्ग भनेको के हो, हरेक वर्षको चाहिँ राजा र मन्त्री कसरी छुट्याइन्छ, अनि त्यसमा विभिन्न जस्तो सालहरू पनि होइन, शालिवाहनीय शक, विक्रम सम्वत, नेपाल सम्वत आदिको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब त्यसपछि तिथिहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। तिथि कतिवटा हुन्छन् अनि तिनीहरूको चाहिँ क्याटेगोरी हुन्छ, शुभ अशुभ हुन्छन्, अनि त्यसका स्वामी देवता, अनि त्यसको कुन कुन चाहिँ तिथिमा हामीले के के गर्न हुने, के के गर्न नहुने भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी त्यसको भोगकाल, त्यसको समय अवधि पनि हामीले हेऱ्यौँ पञ्चाङ्गमा। त्यसपछि बारको चाहिँ हरेक बारको एउटा ग्रह हुन्छ, त्यसको स्वामी ग्रह, अनि त्यसै गरी स्वामी देवता हुन्छ, त्यसको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी योगको बारेमा अझै हामीले योगको बारेमा अध्ययन गऱ्यौँ। आनन्द आदि योग, विष्कुम्भ आदि योग, दुइटै योगको बारेमा हामीले अध्ययन गऱ्यौँ। अब त्यसपछि तिथि, बार, योग भइसकेपछि नक्षत्र अनि करण। अब हामीले अहिले नक्षत्रको अध्ययन गर्छौँ। नक्षत्र चाहिँ 27वटा हुन्छ है, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। तर अभिजित नक्षत्र पनि अब कहीँ कहीँ यो प्रयोग हुन्छ, कहीँ कहीँ मतलब यो पनि हुन्छ, तर यसलाई गणना गरिँदैन, यसलाई कुनै नम्बर दिइँदैन। नक्षत्र 27वटै हुन्छन्, तर यो अभिजितलाई राख्दाखेरि 28वटा बन्छ है। यो 28वटा कतै कतै प्रयोग हुन्छ, तर धेरै जसो चाहिँ यसलाई गणना गरिँदैन। र जहिले जहाँ पनि नक्षत्र कतिवटा हुन्छन् भन्दाखेरि 27वटै भन्नुपर्छ, 27वटा नक्षत्र भन्ने चाहिँ एन्सर करेक्ट हुन्छ है। तर त्यसलाई अभिजित पनि राखिएको हुन्छ, त्यसलाई चाहिँ गणना गरिएको हुँदैन है। अब त्यसपछि अब हामीले क्रमशः यो नक्षत्रको बारेमा थोरै जानकारी लिन्छौँ। नक्षत्रको ठुलो भूमिका छ। जस्तो एक नम्बरमा अश्विनी नक्षत्र हुन्छ। अश्विनी नक्षत्रमा चारवटा नामहरू हुन्छ, चु, चे, चो, ला। यसलाई क्रमशः तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तो चु भनेको पहिलो स्टेप अर्थात् पहिलो चरण हो, अश्विनी नक्षत्रको पहिलो पाउ भन्दा पाउ, चे भनेको दोस्रो पाउ, चो भनेको तेस्रो पाउ, ला के अरे चु भनेको पहिलो, चे भनेको दोस्रो, चो भनेको तेस्रो र ला भनेको चाहिँ चौथो पाउ हो। यो चाहिँ नि यो पाउलाई चरण पनि भनिन्छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, चौथो चरण। कुनै पनि व्यक्ति कुनै पनि नक्षत्रमा जन्मिन्छ, नक्षत्रभन्दा बाहिर जन्मिँदैन, किनभने हरेक दिन एउटा न एउटा नक्षत्र हुन्छ। र नक्षत्रको जति समय अवधि हुन्छ त्यसको पिरियड, त्यो पिरियडकोलाई पनि चार भाग लगाउँदाखेरि जस्तो पहिलो स्टार्टिङ चाहिँ नि त्यो पिरियडमा है जन्मियो भनेदेखि जन्मेको छ भने त्यसको नाम चु आउने, अनि दोस्रो चरणमा जन्मेको छ भने चे, तेस्रोमा जन्मेको चो, अनि अन्तिमको चरणमा जन्मेको छ भने लाबाट उसको नाम आउने हो है। यसको चाहिँ नि यसको नियम त्यही नै छ। र